नेपालमा इम्बोस नम्बर प्लेट सवारी साधनलाई आधुनिक बनाउने नाममा अर्बौंको भ्रष्टाचार कसरी, को को संलग्न र किन आजसम्म उपभोक्ता पीडित? नेपालमा इम्बोस नम्बर प्लेट प्रणाली सुरु गर्ने निर्णय कुनै साधारण काम थिएन, तर यसको सुरुवातमै मिलेमतोको खेल भयो। सबभन्दा सस्तो प्रस्ताव दिने कम्पनीलाई अयोग्य ठहर गरियो र महँगो भए पनि भ्रष्टाचारको दाग लागेको कम्पनीलाई विजेता घोषणा गरियो। सस्तो प्रस्तावलाई काटेर महँगो ठेक्कामा सही गर्ने यहीँबाट खेल सुरु भयो। मन्त्रीहरू बीचको भूमिकामा पनि स्पष्ट मिलेमतो देखिन्छ। विजय कुमार गच्छदारले प्रारम्भिक सहमति गराए, रमेश लेखकले काम अघि बढाए। वीरबहादुर बलायरको पालामा सरकारी सवारीमा जडान सुरु गरियो। सचिव र महानिर्देशकहरू पनि यो खेलमा सामेल भए। कसले मेलम्ची प्रकरणमा जेल बस्नु पर्यो, कसैले अकुत सम्पत्तिको मुद्दामा सफाई पाए। निर्णय गर्ने ठुला ठुला नाम आज प्रश्न चिन्हमा। मूल्याङ्कन समितिको खेल। विकल पौडेल लगायतका प्राविधिक मूल्याङ्कनकर्ताहरूले महत्त्वपूर्ण भूमिका खेले। समितिमा रहेका अन्य अधिकारीहरूले महँगो कम्पनीलाई योग्य ठहर गर्ने सुनिश्चित गरे। त्यो बेला अख्तियारका प्रमुख लोकमान सिंह कार्की, स्थानीय एजेन्ट सिद्धार्थ पाण्डे र विकल पौडेल बीच त्रिकोणीय दबावले ठेक्का डेकाटुर टाइगर कम्पनी मार्फत धकेलियो। त्यो बेला अख्तियारका प्रमुख लोकमान सिंह कार्की, स्थानीय एजेन्ट सिद्धार्थ पाण्डे र विकल पौडेल बीच त्रिकोणीय दबावले ठेक्का डेकाटुर टाइगर कम्पनीतर्फ धकेलियो। मूल्याङ्कन होइन मिलेमतो, यस्तो नै थियो निर्णय। ठेक्का सम्झौता र उपभोक्ताको शोषण। 2073 जेठ 19 गते करिब 4 अर्ब 60 करोड ठेक्का सम्झौता भयो। सम्झौतामा विवादास्पद प्रावधान 25 लाख नम्बर प्लेट जडान नभए पनि 95% रकम भुक्तानी गर्नुपर्ने। भारतमा दुई पाङ्ग्रे नम्बर प्लेटको मूल्य 640 रुपियाँ मात्र, तर नेपालमा 2500, चार पाङ्ग्रेमा त भारतमा 1760, नेपालमा 3200देखि 3600सम्म। भ्रष्टाचारको लागत उपभोक्ताको काँधमा। अन्तिम अवस्थामा यो प्रश्न उठ्छ, असोज 1 गतेदेखि अनिवार्य गर्ने भनिए पनि विरोध चर्कियो। हालसम्म 90,000 सवारीमा मात्र नम्बर प्लेट जडान भएको छ। उपभोक्ता असन्तुष्ट छन्, तर अख्तियार र सरकार मौन। अर्बौंको खेल, तर परिणाम 90,000 गाडी मात्र। अनि प्रश्न यो, भ्रष्टाचारको हिसाब कसले चुकाउने? इम्बोस नम्बर प्लेट प्रविधिभन्दा बढी नेपालमा यो एउटा राजनीतिक र आर्थिक स्क्यान्डलको प्रतीक बनेको छ। सत्य उजागर भए पनि न्याय अझै अन्धकारमै छ।